आज म तपाईहरुलाई बेग्लै प्रकारको इन्टरटेनमेन्टको एप लिएर उपस्थित भएको छु। आज म तपाईहरुलाई एउटा एपको बारेमा बताउन गइरहेको छु, जुन एपको माध्यमबाट तपाईले कुनै पनि इमेजको कुनै पनि पार्टलाई यसरी हलाउन सक्नुहुन्छ, सेक गराउन सक्नुहुन्छ र यो इमेजलाई तपाईले आफ्नो मोबाइलको वालपेपरमा पनि सेट गर्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईले मेरो इमेजलाई हेर्न सक्नुहुन्छ। मेरो इमेजमा चाहिँ मेरो कपाल हलिरहेको छ, त्यस्तै गरी मेरो औला पनि हलिरहेको छ, त्यस्तै गरी मेरो हातको मसल पनि हलिरहेको तपाईले हेर्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईले कुनै पनि इमेजमा कुनै पनि पार्टलाई हलाउन सक्नुहुन्छ। इमेजको कुनै पनि भागलाई तपाईले यसरी सेक गराउन सक्नुहुन्छ, हलाउन सक्नुहुन्छ सजिलैसँग। तपाईले मोबाइललाई जति हलाउनुहुन्छ त्यति नै त्यो पार्टहरू हलेको तपाईले हेर्न सक्नुहुन्छ। अब हेरौँ यो एपको प्रयोग गरेर कसरी तपाईले कुनै पनि इमेजको कुनै पनि पार्टलाई सजिलैसँग हलाउन सक्नुहुन्छ। यो एपलाई तपाईले आफ्नो मोबाइलमा कसरी इन्स्टल गर्नुहुन्छ यो कुरा म यो भिडियोको अन्ततिर देखाउने छु। त्योभन्दा पहिला यो एपलाई कसरी प्रयोग गर्न सक्नुहुन्छ त्यो कुरा म देखाउन गइरहेको छु। यदि तपाईले यो एपलाई ओपन गर्नुहुन्छ भने तपाईले यो एपको इन्टरफेस यस प्रकारको देख्न सक्नुहुन्छ। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ "Start by following a short tutorial", यसमा चाहिँ ट्याप गर्नुहोला। जस्तै यहाँ तपाईले क्यामेराबाट फोटो ग्र्याब गर्न चाहनुहुन्छ भने क्यामेरामा ट्याप गर्नुहोला। त्यसरी नै यदि तपाईले मोबाइलभित्र रहेको फोटोलाई छान्नुहुन्छ भने माथितिर तपाईले एउटा आइकन हेर्न सक्नुहुन्छ फोटो र त्यसमा प्लस आइकन हेर्न सक्नुहुन्छ, त्यसमा चाहिँ ट्याप गर्नुहोला। र यसरी तपाईले अब आफ्नो फोटो चाहिँ छान्नुहोला। जस्तै म ग्यालेरीमा जान्छु। ग्यालेरीमा गइसकेपछि यहाँबाट अब चाहिँ फोटो छान्नुहोला तपाईले। जस्तै म आफ्नो फोटोमा ओभल गरेर म तपाईहरूलाई देखाउन गइरहेको छु। म आफ्नो फोटो यहाँबाट चुज गर्छु। त्यसपछि यहाँ चाहिँ मेरो फोटो आएको तपाईले हेर्न सक्नुहुन्छ। अब यो तपाईले चाहिँ फोटोलाई जुम इन पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँ प्लसमा तपाईले ट्याप गर्नुहोला। यसरी तपाईले जुम इन गर्न सक्नुहुन्छ, त्यस्तै गरेर जुम आउट गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यो फोटोको एक्चुअल साइज तपाईले यहाँबाट गर्न सक्नुहुन्छ। अब यो फोटो चाहिँ एक्चुअल साइजमा रहेको तपाईले हेर्न सक्नुहुन्छ। अब तपाईले यहाँ तलतिर लेफ्ट साइडमा एउटा क्रप टुल हेर्न सक्नुहुन्छ। त्यो टुलको माध्यमबाट तपाईले आफ्नो फोटोलाई क्रप पनि गर्न सक्नुहुन्छ। जस्तै यो क्रप टुलमा चाहिँ तपाईले ट्याप गर्नुहोला र यसरी तपाईले सेलेक्ट भएको हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईले फोटोलाई यसरी चाहिँ सेलेक्ट गर्नुहोला आफ्नो फोटोलाई। जस्तै म यसरी चाहिँ यता लेफ्ट साइडमा पनि म अलिकति स्पेस लिन्छु र यसरी म राख्छु। र त्यसपछि तपाईले यहाँ माथितिर क्यान्सल बटन र त्यस्तै गरिकन एप्लाई बटन हेर्न सक्नुहुन्छ। म चाहिँ एप्लाई गर्छु। एप्लाई गरिसकेपछि अब फोटो चाहिँ यस्तो रूपमा आएको तपाईले हेर्न सक्नुहुन्छ। अब तपाईले यो फोटोलाई रोटेट पनि गर्न सक्नुहुन्छ। अब तपाईले तलतिर लेफ्ट साइडमा क्रोप टुलको राइट साइडमा चाहिँ तपाईले रोटेट एउटा टुल हेर्न सक्नुहुन्छ, त्यसमा चाहिँ तपाईले ट्याप गर्नुहोला। यसरी तपाईले फोटोलाई चाहिँ रोटेट गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईले अब यो आफ्नो इमेजमा चाहिँ तपाईले ओभल थप्न सक्नुहुन्छ, जुन पार्टलाई तपाईले हलाउन चाहनुहुन्छ। ओभल थप्नको लागि तपाईले यहाँ माथि पनि हेर्न सक्नुहुन्छ एउटा बटन एड ओभल भनेर, यहाँबाट पनि गर्न सक्नुहुन्छ। र त्यसमा यहाँ तलतिर तपाईले एउटा आइकन हेर्न सक्नुहुन्छ, तलतिर राइट साइडमा प्लस साइन भएको एउटा सर्कल आइकनमा तपाईले प्लस हेर्न सक्नुहुन्छ, त्यसमा चाहिँ ट्याप गर्नुहोला। अब यहाँ प्लस आइकनमा ट्याप गर्ने बित्तिकै तपाईले यहाँ चाहिँ ओभल इमेजमाथि एड भएको हेर्न सक्नुहुन्छ। यो इमेजलाई तपाईले लक पनि गर्न सक्नुहुन्छ। जस्तै यो इमेजलाई हामीले अहिले चाहिँ चारैतिर मुभ गर्न सक्छौँ। त्यस्तै गरेर तपाईले यहाँ प्लसको लेफ्ट साइडमा तपाईले यहाँ लक बटन हेर्न सक्नुहुन्छ। यो ओभललाई तपाईले चाहिँ लक गर्न सक्नुहुन्छ। जस्तै लकमा ट्याप गर्नुहोला। अब तपाईले यो चाहिँ ओभल लक भएको हेर्न सक्नुहुन्छ। जस्तै अनलक गर्नको लागि फेरि यसमा ट्याप गर्नुहोला, अनलक भएको हेर्न सक्नुहुन्छ तपाईले। त्यस्तै गरिकन यो ओभललाई तपाईले डिलिट पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईले लकको लेफ्ट साइडमा एउटा बटन हेर्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोला अनि ओभल डिलिट भएको हेर्न सक्नुहुन्छ। यसरी तपाईले ओभल एड गर्न सक्नुहुन्छ, लक गर्न सक्नुहुन्छ र डिलिट गर्न सक्नुहुन्छ। अब चाहिँ फेरि ओभल एड गरौँ, एड ओभलमा ट्याप गरौँ र यहाँ चाहिँ ओभल एड भएको तपाईले हेर्न सक्नुहुन्छ इमेजमाथि। माथितिर तपाईले यहाँ तीनवटा आइकनहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ पहिलो आइकन सेलेक्ट भएको छ। पहिलो आइकन सेलेक्ट हुँदाखेरि तपाईले के हेर्न सक्नुहुन्छ भने तपाईले यो ओभलको माथितिर राइट साइडमा एउटा मल्टिप्लिकेसन जस्तो आइकन हेर्न सक्नुहुन्छ, त्यसमा चाहिँ ट्याप गर्नुहोला। अब तपाईले यो ओभललाई चाहिँ चारैतिरबाट सानो गर्न सक्नुहुन्छ बराबरी रूपमा। त्यस्तै गरिकन चारैतिरबाट तपाईले यो ओभललाई ठुलो पनि बनाउन सक्नुहुन्छ। यसरी सानो र ठुलो चारैतिरबाट सेम साइजमा गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अब यहाँबाट तपाईले यो ओभललाई अझ पनि तपाईले अर्को पनि साइजमा चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यसमा ट्याप गर्नुहोला र यसरी तपाईले लाम्चो पनि बनाउन सक्नुहुन्छ। त्यस्तै गरिकन यो ओभललाई चाहिँ तपाईले यसरी पनि बनाउन सक्नुहुन्छ। त्यस्तै गरी यो ओभललाई चाहिँ तपाईले यस्तो साइज पनि बनाउन सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईले यहाँ चाहिँ रोटेट आइकन हेर्न सक्नुहुन्छ। यो रोटेट आइकनमा चाहिँ ट्याप गर्नुहोला र यो ओभललाई तपाईले जुन पनि डिग्रीमा लान सक्नुहुन्छ, जता पनि तपाईले घुमाउन सक्नुहुन्छ यसरी चाहिँ। त्यस्तै गरिकन तपाईले अब चाहिँ दोस्रो आइकनमा आउनुहोला, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यहाँबाट अब यो ओभललाई चाहिँ जस्तो प्रकारको रूप पनि दिन सक्नुहुन्छ, बाङ्गो, टिङ्गो, गोलो, जता पनि तपाईले यहाँबाट राख्न सक्नुहुन्छ। जस्तै तपाईले यो ओभललाई कुन डाइरेक्सनमा तपाईले मुभ गराउन चाहनुहुन्छ त्यसको लागि तपाईले यहाँ चाहिँ सानो डटमा चाहिँ ट्याप गर्नुहोला र यो डटलाई चाहिँ तपाईले जता पनि घुमाउन सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। अब चाहिँ म यो ओभललाई आफ्नो कपालमाथि राख्न गइरहेको छु, कपाललाई हलाउनको लागि। त्यस्तै गरिकन बिस्तारै यो ओभललाई म यहाँ ड्र्याग गर्छु। त्यस्तै गरिकन यसलाई म चारैतिर आफ्नो कपालको सेपमा चाहिँ राख्न गइरहेको छु। यसलाई अझ अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ, मैले आफ्नो कपालमाथि चाहिँ यो ओभललाई राखेको छु। त्यस्तै गरिकन यो बिचको डटलाई म चाहिँ लेफ्ट साइडमा राख्छु र त्यस्तै गरिकन अब चाहिँ म प्ले गर्न गइरहेको छु। जस्तै प्ले गरौँ, प्ले बटन तपाईले यहाँ हेर्न सक्नुहुन्छ, प्ले गरौँ। प्ले गरिसकेपछि अब तपाईले यदि मोबाइललाई हलाउनुहुन्छ भने तपाईले यहाँ चाहिँ मेरो कपाल हलेको यहाँ हेर्न सक्नुहुन्छ। यदि तपाईले मोबाइललाई हलाउनुहुन्छ भने मेरो कपाल पनि हलेको तपाईले यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन ब्याक गरौँ। अब तपाईले चाहिँ तेस्रो आइकनमा चाहिँ ट्याप गर्नुहोला र यहाँ तपाईले एक्सटेन्ड हेर्न सक्नुहुन्छ। जस्तै अहिले चाहिँ मेरो कपाल बिस्तारै हलेको तपाईले देख्न सक्नुभयो। यदि कपाललाई अलिकति जोरले हलाउन चाहनुहुन्छ भने तपाईले एक्सटेन्ड यहाँबाट बढाउन सक्नुहुन्छ। जस्तै 100 मा राखौँ, यो एक्सटेन्डलाई म चाहिँ 100 मा राख्छु र त्यसपछि म यहाँबाट प्ले गर्छु। फेरि प्ले गर्ने बित्तिकै अब मेरो कपाल तपाईले यहाँ चाहिँ हलेको हेर्न सक्नुहुन्छ। मिलाउनु होला जस्तै अलिकति। अब यो ओभललाई चाहिँ म लक गर्छु। लक गर्नलाई यहाँ चाहिँ लकमा तपाईले ट्याप गर्नुहोला। त्यस्तै गरिकन यो ओभल चाहिँ मेरो कपालमा लक भइसकेको तपाईले हेर्न सक्नुहुन्छ। यहाँ प्लसमा चाहिँ ट्याप गर्नुहोला र अर्को ओभल चाहिँ यहाँ आएको तपाईले हेर्न सक्नुहुन्छ पिक्चरमाथि। अब चाहिँ म यो ओभललाई चाहिँ बिस्तारै सानो गर्छु र ड्र्याग गर्छु यहाँ औलामाथि, किनभने औला पनि म हलाउन चाहन्छु। अब चाहिँ यहाँ एक्सटेन्डमा आउँछु, एक्सटेन्डलाई म 100% गर्छु यहाँ चाहिँ र त्यस्तै गरिकन यहाँ चाहिँ त्यस्तै गरिकन अब चाहिँ यसलाई म आफ्नो औलाको सेपमा चाहिँ राख्न चाहन्छु, यसरी गरेर र यसरी गरेर तपाईले यहाँ हेर्न सक्नुहुन्छ। मेरो हात पनि हलोस्, औला पनि हलोस् हैन, त्यसको लागि यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। अब यसरी तपाईले ओभल यहाँ हेर्न सक्नुहुन्छ मेरो औलामाथि। अब यसलाई म प्ले गरेर हेर्छु। प्ले गरेर हेर्दाखेरि मेरो औला र कपाल दुईटै हलेको तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ सबै पोइन्टहरू तपाईले मिलाउनु होला, मैले अलिकति मात्रै मिलाएको छु। अब म चाहिँ यो ओभललाई पनि यहाँबाट लक गर्छु, लकमा चाहिँ म ट्याप गर्छु। त्यस्तै गरिकन अर्को ओभल चाहिँ लिन्छु म, जस्तै म प्लसमा यहाँ ट्याप गर्छु। त्यस्तै गरिकन यसलाई म अब यहाँ चाहिँ आफ्नो हातमा चाहिँ यहाँ चाहिँ यसरी यो ओभललाई चाहिँ म यहाँबाट सेभ गर्न चाहन्छु। यो ओभललाई चाहिँ यसरी मैले राखेको छु र त्यसपछि म यसलाई पनि लक गर्छु ओभललाई। अब चाहिँ यसको एक्सटेन्ड पनि म चाहिँ 100% गर्न गइरहेको छु, 100% गर्छु र त्यसपछि यहाँ चाहिँ अब चाहिँ म यसलाई लक गर्छु। लक गरिसकेपछि अब यहाँ चाहिँ तपाईले प्ले गरेर हेर्न सक्नुहुन्छ। जस्तै म प्ले गर्छु। प्ले गर्ने बित्तिकै तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मेरो कपाल हलिरहेको छ, त्यस्तै गरिकन मेरो औँला पनि हलिरहेको छ र यतापट्टिको हात पनि तपाईले हेर्न सक्नुहुन्छ मेरो। यसरी तपाईले यो एपको माध्यमबाट आफ्नो इमेजमा ओभल राखेर त्यो सर्टेन पार्टलाई तपाईले हलाउन सक्नुहुन्छ। त्यस्तै गरिकन अब तपाईले यहाँ तीनवटा डटमा चाहिँ ट्याप गर्नुहोला। तपाईले यहाँ सेभ कपी गर्नुहोला र यो इमेजलाई तपाईले सेभ गर्न सक्नुहुन्छ। सेभ कपीमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि तपाईले नाम दिन सक्नुहुन्छ यहाँबाट। जस्तै यहाँ औनिक भनेर मैले नाम दिएको छु। अब सेभमा चाहिँ ट्याप गर्छु। जस्तै यहाँ एउटा म उदाहरण देखाउन गइरहेको छु। जस्तै तीनवटा डटमा चाहिँ यहाँ ट्याप गर्नुहोला र ट्युटोरियलमा चाहिँ ट्याप गर्नुहोला। त्यस्तै गरिकन यहाँ तपाईले हेर्न सक्नुहुन्छ यहाँ इमेज। अब यहाँ चाहिँ तपाईले के गर्नुहोला भने एड ओभलमा चाहिँ ट्याप गर्नुहोला र यहाँ चाहिँ तपाईले यो ओभल सेट गर्न सक्नुहुन्छ। दोस्रोमा आइकनमा ट्याप गरौँ र यसलाई चाहिँ यसको आफ्नो सेपमा चाहिँ तपाईले सेट गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ लक गरौँ। लक गरिसकेपछि तपाईले तलको पार्ट पनि हलाउन चाहनुहुन्छ भने फेरि तपाईले एउटा ओभल चाहिँ यहाँबाट एड गर्नुहोला र यहाँ तलको पार्टलाई यसलाई ड्र्याग गर्नुहोला यसरी दोस्रोमा र यसरी तपाईले आफ्नो इच्छा अनुसारले यसलाई चाहिँ तपाईले यहाँ राख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ लक गरौँ र त्यसरी नै तपाईले प्ले गरेर हेर्न सक्नुहुन्छ। प्ले गर्दाखेरि अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ मुभ भइरहेको छ, टाउको र तल पनि सेभ भइरहेको तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यसरी तपाईले मुभ गराउन सक्नुहुन्छ। अब यो इमेजलाई चाहिँ तपाईले आफ्नो मोबाइलको वालपेपरमा पनि सेट गर्न सक्नुहुन्छ। जस्तै यहाँ तीनवटा डटमा चाहिँ ट्याप गर्नुहोला र यहाँ सेट एज वालपेपरमा ट्याप गर्नुहोला। त्यस्तै गरिकन यहाँ तपाईले हेर्न सक्नुहुन्छ set as wallpaper, set as वालपेपरमा tap गर्नुहोला। र त्यस्तै गरिकन अब तपाईले आफ्नो मोबाइलको वालपेपरमा यहाँ चाहिँ इमेज सेट भइसकेको तपाईले यहाँ हेर्न सक्नुहुन्छ। तपाईले आफ्नो मोबाइललाई जति सेक गर्नुहुन्छ त्यति तपाईले यो इमेज हलेको हेर्न सक्नुहुन्छ।
अब यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि प्ले स्टोरमा चाहिँ जानुहोला। प्ले स्टोरको सर्च बक्समा चाहिँ एन्ड ओभल टाइप गर्नुहोला। यहाँ अब तपाईले एन्ड ओभल एप चाहिँ हेर्न सक्नुहुन्छ। अब यो एपको डाउनलोड्सको बारेमा कुराकानी गर्दाखेरि यो एपलाई चाहिँ अहिलेसम्म 500,000 टाइम्स चाहिँ डाउनलोड गरिसकेको छ भन्ने कुरा तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यो एपको रेटिङ चाहिँ 4.5 रहेको छ। अब तपाईले यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि इन्स्टल बटनमा ट्याप गर्नुहोला, एक्सेप्ट गर्नुहोला। त्यस्तै गरिकन यो एप चाहिँ मोबाइलमा इन्स्टल भइरहेको तपाईले हेर्न सक्नुहुन्छ। यो एपको साइज चाहिँ 3.92 MB रहेको तपाईले हेर्न सक्नुहुन्छ। अब यो एप मोबाइलमा इन्स्टल भइसकेपछि ओपन गर्नुहोला। अब तपाईले चाहिँ एन्ड ओभल एपको इन्टरफेस यसरी हेर्न सक्नुहुन्छ। हस् साथीहरू, यो सानो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला र त्यस्तै गरिकन सेयर गर्नुहोला। यो भिडियोको बारेमा तपाईसँग कुनै पनि प्रकारको जिज्ञासा छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै गरिकन बेल आइकनमा ट्याप गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन पाउनको लागि। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दा यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुन्छु। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।